आज हामी R15 V2 यस्तो बाइकलाई एकदम नयाँ यस्तो बनाउनेवाला छौँ। सबैजनालाई सेवा र नमस्ते, it's me neon Limbu. तपाईहरुलाई स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी R15 V2लाई रिबिल्ड गर्नेवाला छौँ, जुन यो बाइक चाहिँ बिग्रेर कबाडी भएर थन्किएको थियो। जुन आज यो बाइक चाहिँ रिबिल्ड हुनेवाला छ नातिको ग्यारेज एन्ड रिपेयरिङ सेन्टरमा।
यहाँनिर यसको वेरिङहरू यिनीहरू निकाल्नु पर्यो। ल अब अहिले चाहिँ यसको कुलिङ चेन्ज हुँदैछ है त। कुलिङ चेन्ज यसको यो, अनि यो पनि चेन्ज हुँदा सबै पार्ट पुर्जाहरू नयाँ हाल्ने।
र एउटा भनाइ छ नि, गरेपछि केही पनि सम्भव छैन भन्ने कुरा, र त्यो आज आएर साँचो हो जस्तो मलाई लागिरहेको छ। किनभने यो बाइक बनाउने सम्बन्धी मलाई कुनै पनि नलेज थिएन, अनि एउटा सोखले गर्दाखेरि पनि होला। अब R15 V2 चाहिँ मेरो यो यामाहाको यो स्पोर्ट बाइक मध्ये सबैभन्दा बेस्ट मलाई मन परेको, जुन यो 2016मा मैले देखेको थिएँ। यो बाइक लन्च भएको बेलामा मैले नै यो साह्रै मन परिरहेको थियो त्यतिखेर चाहिँ यो बाइक। त्यति बेला मेरो V12 Bajaj कम्पनीको बाइक रहेको थियो। म चाहिँ पहिलादेखि नै बाइकको एकदम सोकिन भएको मान्छे, अनि पहिलाबाट नै अलिकति स्पोर्ट बाइक चाहिँ साह्रै मन पर्थ्यो। अनि मेरो फेभरेट बाइक भनेको अहिलेको चाहिँ निन्जा H2R, त्यो चाहिँ यता नेपालमा पाइँदैन। सायद इन फ्युचर म अहिले भाग्यले साथ दियो भने, भनौँ न, भाग्यले साथ दियो भने त्यो बाइक चाहिँ म एक दिन अवश्य कुदाउने चाहिँ छु। अब किन्नु चाहिँ अब नेपालमा अलाउड पनि छैन, त्यो चाहिँ बाहिरतिर ट्र्याकतिर एलाउड पनि छैन। जे होस्, त्यो बाइकमा चाहिँ चढ्नु अनि एकचोटि कुदाउनु चाहिँ एकदम ठुलो इच्छा चाहिँ छ। र अब कुरा गरौँ यो बनाउँदै गरेको R15 V2को बारेमा। यो चाहिँ फालिएको थियो। यो बाइक चाहिँ करिब एक वर्ष जस्तो यो ग्यारेजमै थन्किएको थियो। अनि मैले यो बाइकको माया लाग्यो, अनि यो बाइकको माया लागेर चाहिँ बनाएर कुदाउँ न भनेर चाहिँ बाइक चाहिँ मैले बनाएँ। लगभग यो बनाउँदाखेरि लगभग 10-12 दिन जति लागेको थियो। यो बाइकको कुरा गर्दै गर्दाखेरि चाहिँ बिलहरू के कति उठ्यो भनेर तपाईँहरूलाई लागिरहेको होला। सायद यो बाइक चाहिँ अर्को ठाउँ बनाएको भए चाहिँ यो बाइकको खर्च चाहिँ मिनिमम 1 लाखदेखि 2 लाखसम्म, भनौँ न 1 लाखदेखि 1,50,000को रेसियोमा आउँछ। तर आफ्नै साथी जस्तै भनौँ न अग्रज अभिभावक हाम्रो विवेक ब्लग्सकोमा आफ्नै विवेक ब्लग्सको आफ्नै ग्यारेज नातिको ग्यारेज एन्ड रिपेयरिङ सेन्टरमा बनाएको कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ अरू ग्यारेजहरू भन्दाखेरि चाहिँ निकै कमसल भएको छ, निकै मलाई सजिलो भएको छ। र तपाईँहरूलाई लागिरहेको होला यो 2016को बाइक 2026मा बनाइराख्दाखेरि यति पुरानो बाइक किन बनाइरहेको छ भन्दाखेरि यसको केही फाइदाहरू छन् र केही बेफाइदाहरू छन्। र म सुरुमा यसको फाइदाहरू कुरा गर्छु। यो बाइक चाहिँ पुरानो भए पनि अझै राम्रो कन्डिसनमा छ। यो बाइकले माइलेज पनि एकदमै राम्रो दिन्छ। यसको सुरुमा माइलेज भनेको यसको 40देखि 45को माइलेज छ भने अहिले चाहिँ यसले अझै पनि 35देखि 40को रेसियोमा माइलेज दिन्छ। यो गाडी चाहिँ एफआईवाला रहेको छ। र यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ कति सिसीको हो भन्दाखेरि 149.8 सिसीको, लगभग यसलाई पुरै गर्दाखेरि 150 सिसीको, साथमा लिक्विड कुल अनि फ्युल इन्जेक्टर सहितको। र यसको पावरको कुरा गर्नुपर्दाखेरि यसले करिब 17 PS सम्म पावर जेनेरेट गर्छ भने यो चाहिँ यसको गियर बक्स चाहिँ छ स्टेपसम्म हुन्छ। र यसको फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 12 लिटर आँट्छ भने यसको सिटको हाइट चाहिँ 800 एमएमको हुन्छ। यो बाइक 2016 मोडलको भए तापनि अहिले 2026मा भने यो बाइकको लुक्सहरू, यो बाइकको फिचर्सहरू हेर्दाखेरि यसलाई पुरानो जस्तो फिल हुँदैन। यो बाइक अझै मान्छेहरूले किन रुचाउँछ भन्दाखेरि यो बाइकको लुक्सले गर्दाखेरि पनि हो। यो बाइक अहिले पनि यसको लुक्स चाहिँ one of the best looks रहेको छ। जति पनि यो R15 भर्जनहरू आएको छ यो मध्ये सबैभन्दा बेस्ट लागेको चाहिँ यो R15 V2, जसको चाहिँ अगाडि पछाडि जम्मै लुक्स राम्रो छ।
अब यसको डिसएडभान्टेजको कुरा गरौँ। यो बाइक चाहिँ स्पेसल ट्र्याक रेसको लागि बनाइएको बाइक हो। यो चाहिँ मेरो एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ अफ रोडको लागि बनिएको होइन। प्रथम कुरो त यो बाइक अफ रोडमा चाहिँ यस्तो गाह्रो हुन्छ चलाउनुको लागि, रोड प्लस हिलोहरूमा चलाउन एकदम गाह्रो हुन्छ यो बाइक। अनि यो बाइक चाहिँ लङ ट्राभल, लङ टुरको लागि उपयुक्त छैन, किनभने यसको सिट अरू R15 भन्दा त कम्फर्टेबलै छ, अलिक एग्रेसिभ मोड छैन यसमा चाहिँ, अलिक नर्मल मोड छ। तर यो बाइक चाहिँ लामो यात्राको लागि चाहिँ एकदम गाह्रो छ। यो चाहिँ मेरो अनुभवको आधारमा भनेको हो। यसको मैले फाइदा बेफाइदा चाहिँ यति नै देखेँ यसको। अनि अर्को कुरा भनेको चाहिँ यो चाहिँ मलाई चाहिँ यो बनाउने चाहिँ मेरो सुरुमा चाहिँ केही आइडिया थिएन कि मैले आफै खोलेँ ओरेँ, यता युट्युब सिट्युबहरू हेरेँ ओरेँ, अनि ग्यारेजको मान्छेहरूले सोधेँ कसरी बनाइन्छ यो, के हो कसो, यो कहाँ हुन्छ कि कसो भनेर हल्का सोध्दै ओर्दै एकदम भनौँ न यता युट्युबतिर हेऱ्यो, टिकटकतिर हेऱ्यो, यता हेऱ्यो यता हेऱ्यो गर्दै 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 नलेजहरू लिएर बनाएको हो यो बाइक चाहिँ मेरो। अब एक त आफ्नो सोखले गर्दाखेरि हो, अब इच्छा लागिसकेपछि त्यो काम कन्टिन्यू दिइन्छ। अनि यो बनाउँदाखेरि चाहिँ यति धेरै दिन लागेको थियो कि मलाई चाहिँ यसको सुरुमा त यो टाउको जोड्नु नै मलाई लगभग 2 आवर्स जति लागेको थियो, किनभने त्यो सुरुमा नो आइडिया, अनि त्यस पछाडि यता त्यता टालटुल हेर्दै एन तेन गर्दाखेरि चाहिँ मलाई निकै टाइम लागेको थियो। अनि यो बनाउँदाखेरि चाहिँ टोटल कति दिनसम्म लागेको थियो भन्दाखेरि चाहिँ फाइनली 10 दिन पछाडि चाहिँ यो बाइक बनिसकेको छ। अब यसको फिनिसिङदेखि लिएर यसलाई चट्टसँगले धोएर अब यसको बाहिरी रूपमा पनि जानुपर्ने हुन्छ। अहिले नै यसको त मोडिफाई त म गर्दिनँ, अहिले भनेको नर्मल हल्का गर्छु यसको लागि चाहिँ। इन फ्युचर मैले यो बाइकलाई डेन्ट पेन्ट गरेँ भने त्यसको पनि म भिडियो बनाउनेवाला छु, तपाईँहरू हेरिदिनु होला। I hope सबैजनाले यतिखेरसम्म हेरिदिनु भएकोमा आशा छ तपाईँहरूलाई मजा लागिरहेको होला। अब लगभग यसलाई सकिनु आँटेको छ, यसलाई क्लिनिङ सिलिङ गरेर अब यसलाई सिटहरू फेरेर, सिटहरू यसको फेर्नु बाँकी नै छ। अनि त्यसको बाहिरी लुक्सहरू भयो, एक दुईवटा स्टिकरहरू टाल्यो अनि आफ्नो लोगो लास्टमा चाहिँ हेर्दा लोगो पनि म टाल्नेवाला छु। 12 दिनको मेहनतपछि फाइनली गाडी रेडी भइसकेको छ। अब यसको स्पिड टेस्ट गर्नेवाला छ। कृपया तपाईँहरूले यो भिडियोमा देखेको जस्तो नगरिदिनु होला। यो टेस्ट चाहिँ बाइकको पर्फर्मेन्स टेस्टको लागि मात्र गरिएको हो। बाइकको पर्फर्मेन्स पनि एकदम आगोवाला छ। अब एउटा प्रब्लम चाहिँ चेक लाइट रहेको छ, त्यो पनि एक दुई दिनमा सल्भ गर्नेवाला छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि म यस्तै यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेवाला छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe, like, comment and share है त। Bye bye, take care.